मलाई त के भन्नुभयो, अब आएपछि नि 25 दिन थुन्छु रे, अब आएपछि अब आज 3 घन्टा थुन्यो त अब अर्कोचोटि 25 दिन थुन्छु। म भन्यो मैले ज्यान मारेको छैन, कसैको लुटेको छैन, कसैको डाका मारेको थिएन, अरू दिदीबहिनी पनि हुनुहुन्थ्यो।
तपाईँ एक्लै हुनुहुन्थ्यो त्यति बेला?
ल तपाईँको मलाई थुन्नुहुन्छ, ल थुन्नुहोस्, तपाईँको पावर छ भने थुनेर हेराउनुहोस्, म बस्नेलाई तयार छु। छ हेम खत्री मेरो श्रीमानको पावर थुनाउनलाई थुनाउनुहोस् त, म बस्छु, किन बस्दैन? मैले कसैको चोरी गरेको छु, कसैको डकैती मारेको छु, ज्यान मार्ने मान्छेलाई त थुन्न सक्दैन भने मेरो आफ्नो श्रीमानको घरमा आउँदैमा तपाईँले थुन्न पाइन्छ? तर त्यो घुसखोरैलाई न यो नेपालमा नि हामी जस्तो सोझो मान्छेलाई कानुन छैन। हो, जुन लुटेरा डकेरा छ नि जन्मारा त्यसको बास छ। हामी जस्तो सोझो मान्छेको इन्साफ पनि पाउँदैन। हामी जस्तो सोझो मान्छेलाई कसैले हाम्रो देश विदेशको जनता गर्छ, तर प्रशासनको मैले त्यस्तै छितेलो बितेलो अलिकति हेरिरहेको छु। तर मलाई प्रशासनले मलाई इन्साफ दिनु भएन भने म प्रशासनैमा गएर म धरना बसिदिन्छु।
तपाई हेर्दै हुनुहुन्छ सर्जक संसार अनलाइन टिभी, ताजा खबर सबैका लागि।
तपाईहरूले माला शाहलाई राम्रोसँग चिन्नु भएको छ। कुनै दिन माला शाह आँखा भोरे आँसु लिएर ढुवा ढुवा रुँदै मिडियामा आउनुभएको थियो। आज अब सम्भावना मालाको एउटा सम्भावना थपिएको छ। उहाँका श्रीमान अब केही दिनमा आउने भन्ने कुरा पनि आएको छ। यो केही दिन अगाडि मात्र उहाँलाई प्रहरीले समातेको थियो रे भन्ने कुरा पनि मिडियामा जताततै सार्वजनिक तथा चर्चा चलिरहेको थियो। यसै विषयमा आजभोलि मालाजी के गर्दै हुनुहुन्छ, कहिले आउनुहुन्छ त हेम खत्री मालाजीसँग, यसै विषयमा कुराकानी गर्नको लागि आज हामी मालाजीको निवासमा आएका छौँ। मालाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धेरै धेरै धन्यवाद भाइहरूलाई।
जस्तै अस्ति भैँसेपाटी घरसम्म पुग्नुभयो, त्यहाँ के भन्नुभयो हेमजीले तपाईँलाई?
उहाँ त घरबाट बाहिर त निस्किनु भएन, मैले त पत्र लिएर गएको थिएँ, उहाँ त घरबाट निस्किनु भएन। अब म उहाँको घरनिर पुगेको छैन, डरले अगाडि नै पुलिसलाई बोलाइसक्नु भएको रहेछ। अब किन बोलाउनु भएको छ मलाई आफै थाहा छैन फेरि।
तपाईँ जानुभन्दा पनि अगाडि पुलिस आइपुग्नु भएको थियो?
हजुर, म जानुभन्दा अगाडि नै पुलिस आइसक्नु भएको थियो। म जब पत्र बुझाएँ अनि पत्र बुझाएपछि अनि मैले भने के जे त्यो हेम मेरो श्रीमान भित्रै घरको भित्रै हुनुहुन्छ, अनि तपाईँ गाडी लिएर हिँड्नुहोस् भन्दाखेरिमा बुढो भित्रै हुनुहुन्छ भनेर भन्दा त्यो पुलिसले के भन्यो, उतैतिर गाडी गएको छ, तपाईँ यहाँ पत्र बुझाइदिनु जानु भनेर भन्नुभयो। अनि मैले गएँ, गएपछि त्यहाँ भेनको गाडी रोकेको रहेछ। रोकेपछि अनि हजुर उहाँ पुलिस सरले सोध्नुभयो, हजुर माला शाहको को हो भनेर भन्नुभयो। सर मेरो नाम हो माला शाह भनेर मैले भनेपछि उहाँले के भन्नु, भेनको गाडीमा बस्नुहोस् भनेर भन्नुभयो। त म भने भेनको गाडीमा किन बस्नु, मेरो अधिकार छैन मेरो श्रीमानको घरमा आउनलाई? मेरो बुढोले त भन्नुभएको छ केही गरेर आएन भने तिमीले मेरो घरमा आउन सक्छस् रे, त यत्रो हिम्मतवाला मान्छे किन डराएर बस्छस्, त आउनु सक्छ भनेर भन्नुभयो। अनि म पनि अब यसो पत्र पनि बुझाउँछु, अनि बुढोलाई पनि के हो यत्रो मिडियामा पनि आएपछि तपाईँ आउनु भएन भनेर भनेको। पुलिसले बस्नु बस्नु गाडीमा भनेर भन्नुभयो, म त किन बस्ने गाडीमा भनेर भने। भनेपछि अनि जबै भाइहरू मिडियावाला पुगिहाल्नु भयो, तर पुगेपछि त्यसले मेरो श्रीमानले फेरि फोन गर्नुभएको छ, मालालाई उठाएर उहाँबाट लानुहोस्। अनि मालालाई उठाएर लगेपछि सबै मान्छेहरू गइहाल्छ भनेर भनेपछि मलाई भेनको गाडीमा बसाएर मैले अनि मलाई भेनको गाडीमा बसाउँदाखेरिमा मैले उहाँको प्रशासनलाई के भने, सर यो कहाँको कानुन हो, 1 वर्ष होइन 2 वर्ष होइन 20-20 वर्ष बिहे गरेर मैले बसेको छु भने किन मेरो श्रीमानको घरमा मलाई छिर्ने अधिकार छैन भनेर मैले भने। त होइन, तपाईँले उहाँले मलाई माथिबाट आदेश आएको छ तपाईँलाई यहाँ नउभ्न दिनलाई। अनि म बाटोमा उभिएको छु, श्रीमानको म गेटनिर पनि मैले गएको छैन, त बाटोमा पनि मेरो उभिने अधिकार छैन? त अँ तपाईँलाई बाटोमा पनि उभिन अधिकार छैन। त अनि तपाईँले किन झुटो बोल्नुहुन्छ, तपाईँको मेरो श्रीमान घरमा छैन, श्रीमान मेरो घरैमा छ, तपाईँ गेट खोलाउनु न, हिँड्नु न भित्र, म आफ्नो श्रीमानलाई निकाल्छु। त होइन र हामीलाई निकाल्न मिल्दैन। रोडको म भैँसेपाटीको प्रशासनलाई के भन्छु, उहाँको पनि चेलीबेटी छ, उहाँको पनि दिदीबहिनी छ, उहाँ मेरो पनि मलाई पनि यस्तै एउटा चेलीबेटी एउटा दिदीबहिनी उहाँले पनि सम्झिनु। मेरो माथि दुःख परेको र उहाँ प्रशासनको सरको चेलीबेटीको माथि दुःख परेको एउटै हो। उहाँ आफ्नो परिवारमा दुःख परेको जस्तै मेरो पनि दुःख उहाँ प्रशासनले सोचिदिनुपर्छ। तर उहाँले के गर्नुभयो, होइन होइन, हामीलाई आदेश छैन, ढोका खोलाउन पनि आदेश छैन, हेम खत्रीलाई पनि निकाल्ने मेरो आदेश छैन भनेर भन्नुभएको।
अनि तपाईँलाई पक्रनको लागि आदेश चाहिँ हेम खत्रीजीले लगाउनु भएर आयो अथवा प्रहरीको उच्च अधिकृतबाट नै त्यो आदेश आयो?
मलाई त्यो त थाहा भएन, उच्चबाट आएको कि हेम खत्रीले भनेको, मलाई यो कुरा थाहा छैन। झुटो बोल्नु हुँदैन, सही कुरा गर्नुपर्छ। हेम खत्रीले गर्नुभएको कि माथिको प्रशासनले गर्नुभएको मलाई यो थाहा छैन। मैले भने तपाईँको को मान्छे माथिको मान्छेले फोन गरेको छ तपाईँले हामीलाई रोडमा नउभ्न दिनलाई? होइन, मलाई माथिको आदेश आएको छ मलाई नउभ्न दिनलाई भनेर भन्नुभयो।
अनि तपाईँले म गाडीमा चढ्नको लागि मान्दै नमान्नु भएको थियो भने उहाँले जबरजस्ती लानुहुन्थेन अथवा सजिलोसँग बस्नुभयो गाडीमा, प्रहरीको गाडीमा?
होइन, मलाई दुईवटा केटी, एउटा केटी यता हात समातेको थियो, एउटा केटी यता हात समातेको थियो होइन। तर मैले नि इज्जत गरेको, किन मैले रोडमा उभ्न अधिकार छ, तर मेरो श्रीमानको घरमा पनि मलाई जाने अधिकार छ। तर त्यो केटी, एउटा केटी यता एउटा केटी यता मेरो हात किन समात्यो? त्यो पनि त एउटा महिला थियो नि त होइन। मैले त चोरी गरेको थिएन, डकैती गरेको थिएन, ज्यान मारेको थिएन। मैले त आफ्नो बुढोलाई पो प्रशासनले हेम खत्री घरमा छैन भनेर मैले त म आफ्नो श्रीमानलाई खोज्न मेरो जाने मेरो अधिकार हो नि त।
भनेपछि तपाईँ प्रहरीले दिएको जुन पक्राउ पुर्जी पुर्याउन जानुभएको थियो त्यति बेला खास के कामको लागि हेम खत्रीलाई उहाँको घरमा भेट्नकै लागि जानुभएको थियो अथवा पत्र बुझाउनको लागि मात्र जानु?
म पत्र खास गरेर मैले पत्र बुझाउन गएको, मैले श्रीमानलाई हेरिरहन्छु, हेरेको छु म।
कस्तो पत्र थियो त्यो पत्र चाहिँ?
त्यो श्रीमान त्यही पक्राउ पुर्जी थियो।
पक्राउ पुर्जीको पत्र थियो अथवा अन्य?
महिला आयोगमा आएर कुराको यहाँ कुरा के हो कसो हो आएर गर्नुहोस् भनेर उहाँ जहिले पनि नाटकै गर्नुहुन्छ, म बिमारी छु बिमारी छु। जाउला खेलमा पनि 1.5 महिना कुराउनु भयो, भैँसेपाटीमा पनि त्यस्तै कुराउनु भयो। अनि मैले जहिले पनि जहिले हामी निवेदन दिँदा उहाँले जहिले पनि भन्नुहुन्छ बिमारी छु, जहिले पनि बिमार छु। त्यस्तो लोथ त हुनुहुन्न नि। एउटा महिलालाई यस्तो 18 20-20 वर्ष बिहे गरेर छोरीको बिहेमा 8 लाख रुपियाँ लगेर मेरो सुनहरू सबै लगेर मलाई आज रोडमा छाडेर, पहिला मेरो घर छैन, मेरो बुढी छैन, मेरो बच्चा छैन भनेर आज सर्वस्व लुटेर लगेर आज उहाँले आफ्नो बुढी र बच्चाको घरमा बस्न मैले रोकेको छैन। तर मेरो भनाइ के छ, जस्तो पहिला आउनु जानुहुन्थ्यो, जस्तो पहिला हेर्नुहुन्थ्यो त्यस्तै अहिले पनि उहाँले हेर्ने कर्तव्य हो। यस्तो आएर सबैलाई छुटाएर ल्याएर अहिले चट्ट छोडेर उहाँले घरमा बस्ने अधिकार छैन उहाँको।
जस्तै हेमजी, अस्ति तपाईँ जुन पक्राउ पुर्जी त त्यो प्रहरी प्रशासनले बुझाउनु पर्ने होइन र तपाईँले बुझाउन जानुपर्ने भनौँ न, एउटा त्यस्तो केही छ र? पक्राउ पुर्जी त खास त प्रहरी प्रशासनले पक्राउ पुर्जी त प्रहरी प्रशासनकै मान्छे जानुपर्ने होइन त्यहाँ पक्राउ पुर्जी बुझाउनको लागि।
त पक्राउ पुर्जी त कतिचोटि महिला आयोगबाट गइसक्यो। जब भैँसेपाटीको प्रशासन सरले भन्नुहुन्छ जे हेम खत्री हुनुहुन्न घरमा, त मैले भने सर म त दिनमा एकचोटि दुईचोटि तिनचोटि, मैले कहिले कहिले चारचोटिसम्म पनि मैले जान्छु। बुढोलाई मैले भित्रै हेर्छु होइन, तर बाहिर हेरेको भए त म पक्रिन्थेँ। गेट पनि खुलेको छ भने म छिर्थेँ, म डराउँदैन। मेरोमा गल्ती छैन भने म डराउनेवाला मान्छे छैन। म श्रीमानलाई म भित्रबाट पनि तानेर म बाहिर निकाल्न सक्छु, तर गेट ठुलो छ भने रिस उठेको बेलामा म त्यो पनि हाम फालेर मैले निकाल्न सक्छु। तर पनि म बुढोले इज्जत चाहनुहुन्छ भने अहिले पनि उहाँले गरेर मैले बदताले मिडियामा आएको हो होइन। उहाँ आएर कुरा यस्तो 18 20-20 वर्ष बिहे गरेर आज किन लुक्ने नि? पुरा संसारलाई थाहा छ हेम खत्रीको श्रीमती माला हो। सबै पुरा भैँसेपाटीदेखि लिएर पुलिस प्रशासनदेखि लिएर पुरै जनता, यस्तो करोडौँ जनता दिदी बहिनी दाजुभाइ हुनुहुन्छ, सबैलाई थाहा छ माला हेम खत्रीको श्रीमती हो भनेर। त हेम खत्री किन लुक्नु भएको छ? उहाँ त आउनु पर्यो नि। आज मैले 20 वर्ष भइसक्यो मैले बुढोको नाम लिएको थिएन। आज रिसको झोकमा यहाँ मुटुमा आगो बलिरहेको बेलामा मैले बुढोको नाम लिएँ, न त म बाबा छोडेर मैले अहिलेसम्म बुढोको नाम 20 वर्ष भइसक्यो मैले नाम बुढोको कहिले लिएको थिएन।
अब केही समयमा लगभग 8-10 दिनमा चाहिँ तपाईँलाई भेट्न आउँदै हुनुहुन्छ भन्ने पनि हामीले सुनेका छौँ, के यो साँचो हो?
मलाई भेट्न मतलब महिला आयोगमा र पत्र गयो, उहाँले चिठी लेखेर पठाउनु भएछ, म अहिले बिमारी छु, 10 दिनमा म आउँछु भनेर भन्नुभएको छ। हामी पनि यहाँ अब सबै अब फेरि हामी अब धेरै मान्छे जाने, किन एउटा महिलालाई ल्याएर रोडमा बिचल्ली गर्नुभएको छ, हामी सबै महिला उठेर जाने। म त लमर दिइदिएको छु नि मिडियामा, सबै देश विदेशबाट पनि दिदी बहिनी दाजुभाइले पनि फोन गर्नुहुन्छ। यहाँ नेपालमा, यहाँ चितवनबाट, पोखराबाट, इटहरीबाट, चारैतिरबाट चारै देश विदेश दिदी बहिनी दाजुभाइहरू फोन गर्नुहुन्छ। हेम खत्रीको घर घेर्नुपर्छ, हेम खत्रीको ढोका तोडेर हेम खत्रीलाई निकाल्नुपर्छ भनेर भनिरहनु भएको छ। तर म अहिले मानेको छैन। 10 दिनको टाइम दिनुभएको छ, 10 दिनमा आउनु भएन भने अनि त्यही बेला अनि जाने।
के गर्नुहुन्छ अब 10 दिनमा पनि उहाँ आउनु भएन भने चाहिँ?
नआएपछि जाने पुरा घर घेर्ने, घर ढोका सोका तुरेर जाने, के गर्नुहुन्छ? कति जेलमा राख्नु, उहाँको कति पाउँछ? उहाँ त कर्नल त होइन, उहाँ त के भन्छ यो के भन्छ मेजर हो, मेजर हुनुहुन्छ। मेजरमा कर्नलमा गएको बेलामा जागिर गएको हो। मलाई पनि त थाहा थिएन। मलाई सबै दिदीबहिनी दाजुभाइहरूले फोन गरेर त्यो गुगल सर्च गरेर हेरेर भन्छ, दिदी तपाईँ भन्नुहुन्छ मेरो बुढो कर्नल हो, कर्नल त होइन मेजर हुनुहुन्थ्यो। अनि मेजर भएर कर्नलमा जागिर जाँदै बित्तिकै उहाँको छानबिनमा पाकिस्तानबाट छानबिन भएपछि उहाँको जागिर गएको हो। उहाँ मैले अहिले सुनाइमा आउँदो रहेछ, दुईवटा ट्याक्सी काण्डमा पनि त्यो प्लेट चेन्ज गरेर अनि दुईवटा ट्याक्सी पनि राख्नु भएको थियो अरे त। अनि पहिला त अब खोइ अब माओवादी कि के भनेको जमाना थियो त, उहाँ माओवादी भनेको नि हामी भन्छौँ नराम्रो, तर माओवादी भनेको एकदम त्यो अन्याय अत्याचार सहनु हुँदैन माओवादी भनेको। उहाँ सबैलाई सपोर्ट गर्नुहुन्छ, तर उहाँले ट्याक्सी चोराएर राख्नु भएको थियो। अनि पुरा माओवादीको दाजुभाइहरू गएर अब उहाँ त सत्य माओवादी मान्छे भन्छ नि गलत हो, तर गलत होइन, एकदम सही हुनुहुन्छ माओवादी भनेको, एकदम सही, मलाई एकदम मनपर्ने हो। अनि हामी पनि अनि के भन्छ, अनि उहाँहरूलाई थाहा पाएपछि अनि ट्याक्सी गएर निकालेर ल्याउनु भएछ। मैले सुनाइमा लागेको खोइ अब जाउलाखेलमा पनि अब पुलिस थानामा पर्नु भएको थियो अरे, अब पर्नु भएको छ कि छैन मलाई त्यो थाहा छैन होइन, तर सुनाइमा लागेको छ थियो अरे।
भनेपछि उहाँ विभिन्न काम कारबाहीमा चाहिँ पर्नु भएको थियो भन्ने चाहिँ लागेको छ, सुन्नुभएको छ।
हजुर हजुर हजुर। न त नि एउटा मान्छे, एउटा मेजर मान्छे पहिला बिहे भएको छैन भने अब थाहा भयो ठिक छ केही छैन भने, न त एउटा मेजर मान्छे एउटा तलबले कुन छोरीलाई डाक्टरी र कुन छोरालाई इन्जिनियर पढाउन सक्छ? कहाँबाट आउँछ? एउटा तलबले कसैले भ्याउँछ काठमाडौँ जस्तो ठाउँमा? भ्याउँदैन नि। त उहाँले 2 नम्बरको पनि काम गर्नुहुन्थ्यो, तर मलाई यो थाहा थिएन। जब मेरो माथि यस्तो सोझो मान्छेलाई हात खुट्टै तोडेर लगिदिएपछि मैले अहिले सबै मलाई दाजुभाइहरू त्यो गुगल सर्च गरेपछि भन्नुहुन्छ नि, मलाई दिमागमा घुसिरहेछ कि अहिले कुराहरू।
के भन्नुहुन्छ तपाईँलाई फोन गर्ने तपाईँको इष्टमित्र अथवा आफन्त शुभचिन्तकहरूले फोन गरेर कस्तो खालको आश्वासन दिनुहुन्छ तपाईँलाई?
ए भन्छ दिदी तपाईँ नडराउनु, अगाडि बढ्नु, हामीहरू छौँ, तपाईँले पैसा चाहियो कि के चाहियो हामीहरू दिन्छु। कति दाजुभाइहरू त मसँग त्यो खाता नम्बर मागिरहनु भएको छ, नागरिकताको नम्बर मागिरहनु भएको छ। दिदी कति पैसा चाहिन्छ मुद्दा लड्नुहोस्, ए उहाँलाई छोड्दै नछोड्नुहोस्, हामी इन्साफ दिलाएर छाड्छौँ। तर मैले भन्छु बाबु मलाई पैसा चाहिएको होइन, मलाई इन्साफको जरुरी छ। लुटेर जति त मेरो बुढोले त लगिहाल्नु भयो, तर इन्साफ दिने मेरो श्रीमान हो नि त। आखिर तपाईँहरू मेरो त केही खानु भएको छैन, केही लिनु भएको छैन, तर एउटा मायाकोले न तपाईँ आउनुहुन्छ दिदीलाई हामी इन्साफ दिलाउनु पर्छ। तर मेरो बुढो 20-20 वर्ष मेरो बुढो मसँग बसेर 4 वर्ष जति 4-5 वर्ष भयो जागिरी गएको, मेरो छोराले सबै गरेको थियो। त्यो मेरो श्रीमानको आँखामा लाज लाग्ने हो नि त खास गरेर। त आज उहाँको आँखामा पानी पट्टी हालेर आज उहाँ लुक्नु भएछ। आज पुरै देश विदेशको दाजुभाइ दिदीबहिनीहरूले मलाई हेल्प गरिरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ। त मेरो लागि त सबै देश विदेशको दाजुभाइ दिदीबहिनी नै हो मेरो लागि त।
जुन अस्तिको दिनमा तपाईँलाई प्रहरी प्रशासनले प्रहरी चौकी भैँसेपाटी चौकीभित्र लगिसकेपछि के भन्यो? केही समय तपाईँलाई त्यहाँ राख्ने निर्णय गर्यो अथवा तपाईँलाई छोड्ने, अब त्यहाँ चाहिँ हेम खत्रीको घरमा नजानु भन्ने सल्लाह दियो, अथवा तपाईँ फेरि जानुहोस् अब तपाईँ गए पो हुन्छ भन्नुभयो, के भन्नुभयो?
मलाई त के भन्नुभयो, अब आएपछि नि 25 दिन थुन्छु रे, अब आएपछि अब आज 3 घन्टा थुन्यो त अब अर्कोचोटि 25 दिन थुन्छु। म भन्यो मैले ज्यान मारेको छैन, कसैको लुटेको छैन, कसैको डाका मारेको थिएन, अरू दिदीबहिनी पनि हुनुहुन्थ्यो।
तपाईँ एक्लै हुनुहुन्थ्यो त्यति बेला?
ल तपाईँको मलाई थुन्नुहुन्छ, ल थुन्नुहोस्, तपाईँको पावर छ भने थुनेर हेराउनुहोस्, म बस्नेलाई तयार छु। छ हेम खत्री मेरो श्रीमानको पावर थुनाउनलाई थुनाउनुहोस् त, म बस्छु, किन बस्दैन? मैले कसैको चोरी गरेको छु, कसैको डकैती मारेको छु, ज्यान मार्ने मान्छेलाई त थुन्न सक्दैन भने मेरो आफ्नो श्रीमानको घरमा आउँदै म तपाईँले थुन्न पाइन्छ भनेर मैले भनेको।
तपाईँलाई थाहा छ अहिले एकजना नेताले 70 करोड घुस खानु भएको कुरा तपाईँलाई थाहा छ कि थाहा छैन अहिले?
त्यो थाहा छैन, तर म घरबाट बाहिरै जाँदैन के, म घरबाट बाहिरै जाँदैन।
सुनेकै छैनौँ हामीले, अब सुन्नुपर्छ।
तर त्यो घुसखोरैलाई न यो नेपालमा नि हामी जस्तो सोझो मान्छेलाई कानुन छैन। जुन लुटेरा डकेरा छ नि जन्मारा त्यसको बास छ। हामी जस्तो सोझो मान्छेको इन्साफ पनि पाउँदैन। हामी जस्तो सोझो मान्छेलाई कसैले हाम्रो देश विदेशको जनता गर्छ, तर प्रशासनको मैले त्यस्तै छितेलो बितेलो अलिकति हेरिरहेको छु। तर मलाई प्रशासनले मलाई इन्साफ दिनु भएन भने म प्रशासनैमा गएर म धर्ना बसिदिन्छु।
अब प्रशासनमै गएर धरना बस्नुहुन्छ। अब अन्तिममा हेम खत्रीलाई के भन्न चाहनुहुन्छ?
प्रशासनमा पहिला धरना बस्नुभन्दा म त आफ्नो श्रीमानको अगाडिमा घरमा बसेर गएर अनसन बस्छु। कुन पुलिस मलाई हटाउँदो रहेछ म त्यो पनि हेर्छु। त्यो कुनै बेला अचानक म बुढोको घरमा जान सक्छु। त्यो यो बुढोले नसोचोस्, मालालाई मैले 10 दिनको टाइम दिएको छु, माला आउँदैन भने म जुनै बेला जान्छु, जुनै बेला पनि ढोका म जहिले पनि जान्छु गेटमा तालचा लागेको हुन्छ। कुनै दिन खुला भएपछि म फेरि उहाँको पहिल्यैदेखि चाल थियो कि त्यो देवाल पनि अल्गो अल्गो उठाउनु भएछ, मान्छेले हाम फालेर पनि नआओस् भनेर। तर म त कसैको भराङ लिएर पनि चढेर हाम फालेर जान्छु, तर छोड्दैन।
तपाईँ हम फालेर भए पनि घर कब्जा गरेरै छोड्नुहुन्छ होइन?
मलाई घर चाहिँदैन, मलाई घर चाहिँदैन,
तपाईँलाई श्रीमान चाहिँ सँगै बस्नुपर्ने हो अथवा के हो खासमा?
म मेरो घर चाहिँदैन। अब श्रीमान बस्ने नबस्ने उहाँको इच्छाको कुरा हो। यत्रो दुई दुई महिना मैले मिडियामा आइसकेपछि उहाँ आएर इन्साफ गर्नुपर्ने हो।